नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको पहिलो दिन आज पनि घट्यो नेप्से। प्राविधिक रूपमा हेर्दा बजार अहिले महत्त्वपूर्ण मोडमा, पुनः बाउन्सको सम्भावनाको आशा। बजार मूल्यमा असर पार्ने सूचना तुरन्त दिन नेप्सेको निर्देशन। कम्पनीका निर्णय वा घटनाले बजार मूल्यमा असर पारेको निष्कर्ष। सुनको मूल्यले पुनः बनायो नयाँ रेकर्ड। एक तोला छापावाला सुन किन्न 2,12,000 खर्च गर्नुपर्ने। चाँदी पनि ऐतिहासिक उचाइमा। ट्रम्पको भन्सार नीति मुख्य कारण। र ट्रम्पले भारतबाट हुने वस्तु आयातमा 50% कर लगाएका कारण नेपाली बजारमा डलरको मूल्यले फेरि बनायो नयाँ रेकर्ड। आयात, विदेशी ऋण तथा वैदेशिक भुक्तानी अझ महँगो हुने। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको पहिलो कारोबारको दिन आज आइतबार सेयर बजार घटेको छ। विशेष गरी प्राविधिक रूपमा महत्त्वपूर्ण मोडमा आइपुगेको विश्लेषण गरिएको छ। लगानीकर्ताहरूले पुनः बाउन्स हुने आशा व्यक्त गरिरहेका छन्। एक रिपोर्ट।
आइतबार नेप्से परिसूचक 11.52 अङ्कले घट्दै 2708.25 बिन्दुमा झरेको छ। परिसूचकसँगै बजारमा कारोबार रकम पनि घटेको छ। गत बिहिबार 5 अर्ब 14 करोड रुपियाँ बराबरको कारोबार भएकोमा आइतबार 334 स्टकका 58,087 पटकको कारोबार मार्फत 1,11,24,000 किता सेयर किनबेच भई जम्मा 4 अर्ब 40 करोड 27 लाख 67 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन हिमस्टार ऊर्जा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेको छ। सो कम्पनीको सेयर मूल्य 9.97 प्रतिशतले बढ्दै 35 रुपियाँ 50 पैसाले वृद्धि भई 391 रुपियाँ 40 पैसामा बन्द भएको हो। त्यस्तै एनआइबिएल समृद्धि फन्ड 2 को इकाइ मूल्य 5.83 प्रतिशतले बढेको छ भने युनिभर्सल पावर कम्पनीको सेयर 5.12 प्रतिशतले बढेको छ। तर पञ्चकन्यामय हाइड्रो पावरको सेयर मूल्य भने सबैभन्दा धेरै 4.62 प्रतिशतले घटेको छ। कारोबार रकमका हिसाबले युनियन हाइड्रो पावर शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 29 करोड 99 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेपाल पुनर्बिमा कम्पनीको करिब 27.5 करोड रुपियाँको कारोबार भएको छ भने एभरेस्ट ब्याङ्कमा 22 करोड भन्दा बढीको कारोबार भएको छ। 13 उपसमूहमध्ये यस दिन 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। वित्त, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहमा सामान्य वृद्धि देखिएको हो। तर जलविद्युत उपसमूह 0.68 प्रतिशतले घट्यो भने ब्याङ्किङ उपसमूह 0.65 प्रतिशतले घटेको छ। प्राविधिक रूपमा हेर्दा बजार अहिले महत्त्वपूर्ण मोडमा उभिएको छ। नेप्से 2700 देखि 2710 बिन्दु वरिपरि रहेको बलियो सपोर्ट क्षेत्रमा आइपुगेको छ। यो स्तर कायम रह्यो भने बजारमा पुनः बाउन्सको सम्भावना रहन्छ। तर यो स्तर भाँचिएमा बजार 2660 देखि 2770 बिन्दुसम्म तल झर्ने जोखिम देखिन्छ। चार्टमा लामो समयदेखि बनिरहेको झुकाव तलतिरकै छ। लगातार बनेका लोवर हाई र लोवर लोले बजार अझै बेयरिस दबावमै रहेको संकेत गर्छ। तर कहिलेकाहीँ बनेका हायर लो र इक्वल हाईले बजारले आधार खोजिरहेको देखाउँछ। आज ठूला ब्रोकरको अवस्था हेर्दा कारोबार गरेको आधारमा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। स्टक अनुसार बजारको अवस्था हेर्दा एलएसएल 58 नम्बरको ब्रोकरबाट मात्र कुल बाईको 86% अर्थात् 3,56,000 किता लगानीकर्ताले बाई गरेका छन् भने सो ब्रोकरबाट सोही कम्पनी कुल सेलको 84% अर्थात् 3,51,000 किता लगानीकर्ताले बेचेका छन्, जुन विश्लेषकले म्याचिङ कारोबार गरेको आशंका गरेका छन्।
सेयर मूल्यलाई प्रभाव पार्ने सूचना तत्काल जानकारी गराउन नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीहरूलाई निर्देशन दिएको छ। नेप्सेले जारी गरेको सूचनामा कम्पनीका सूचना तथा निर्णयले धितोपत्र बजारमा मूल्यमा प्रत्यक्ष असर पार्ने भएकाले यस्ता विषय तत्काल नेप्सेमा उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। नेप्सेले स्पष्ट पारेको छ कि नगद लाभांश, बोनस सेयर, हकप्रद सेयर वा थप सेयर निष्कासन गर्ने निर्णय भएको खण्डमा सो निर्णय भएको क्षणमै सूचनासहित सञ्चालक समितिको बैठक बसेको समय समेत नेप्सेलाई जानकारी गराउनु पर्नेछ। साथै आर्थिक वर्षको बुक क्लोज मिति, अनुपात तथा सेयर संख्या वा रकम पनि खुलाउनु पर्ने आग्रह गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
नेपाली बजारमा सुनको मूल्य र चाँदीको मूल्यले फेरि नयाँ उचाइ कायम गरेको छ। गत साता दैनिक जसो नयाँ मूल्य उच्चतम स्तरमा पुगेकोमा भदौ 22 गते आइतबार पनि पुरानो रेकर्ड तोड्दै सुन र चाँदी दुवैको मूल्य बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 2,12,000 रुपियाँमा कारोबार भएको छ, जुन हालसम्मकै उच्च हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 90 देशमा भन्सार शुल्क बढाउने निर्णयले विश्वव्यापी आपूर्ति प्रणाली, मूल्य सञ्जाल र कूटनीतिक सम्बन्धमा असर पारेको छ। त्यस्तै बैंक अफ युकेले ब्याजदर 0.25% घटाएर 4.25बाट 4%मा ल्याएको अवस्थामा लगानीकर्ताहरू सुरक्षित विकल्पको रूपमा सुनतर्फ आकर्षित भएका छन्। चाँदीको मूल्य पनि यति बेला निरन्तर बढिरहेको छ। नेपाली बजारमा डलरको मूल्यले पनि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि अमेरिकी डलरको खरिद मूल्य 140 रुपैयाँ 93 पैसा र बिक्री मूल्य 141 रुपैयाँ 53 पैसा तोकेको छ, जुन हालसम्मकै उच्च हो। डलरको मूल्य बढ्नु भनेको नेपाली रुपियाँ कमजोर हुनु पनि हो। नेपालमा डलर दर भारतीय मुद्रासँग पेग गरिएको छ। भारतमा हुने मूल्य परिवर्तनकै आधारमा नेपालमा समेत डलर दर तोकिन्छ। पछिल्लो समय भारतमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतबाट हुने वस्तु आयातमा 50% कर लगाएका कारण व्यापारमा अन्यल बढेको छ। त्यही कारणले नेपाली बजारमा पनि सुनको मूल्य उच्च हुँदै गएको हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको पहिलो दिन आज पनि घट्यो नेप्से। प्राविधिक रूपमा हेर्दा बजार अहिले महत्त्वपूर्ण मोडमा, पुनः बाउन्सको सम्भावनाको आशा। बजार मूल्यमा असर पार्ने सूचना तुरन्त दिन नेप्सेको निर्देशन। कम्पनीका निर्णय वा घटनाले बजार मूल्यमा असर पारेको निष्कर्ष। सुनको मूल्यले पुनः बनायो नयाँ रेकर्ड। एक तोला छापावाला सुन किन्न 2,12,000 खर्च गर्नुपर्ने। चाँदी पनि ऐतिहासिक उचाइमा। ट्रम्पको भन्सार नीति मुख्य कारण। र ट्रम्पले भारतबाट हुने वस्तु आयातमा 50% कर लगाएका कारण नेपाली बजारमा डलरको मूल्यले फेरि बनायो नयाँ रेकर्ड। आयात, विदेशी ऋण तथा वैदेशिक भुक्तानी अझ महँगो हुने। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।